प्रस्ट प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्न हामी अलि फरक पात्रसँग र फरक विषय, तर एउटा रमाइलो विषय। तपाईले जानकारी यो पाउँदाखेरिमा, यो विषय सुन्दाखेरिमा तपाईलाई पनि रोमाञ्चक लाग्छ, हामीलाई विश्वास छ। किनभने जति बेला आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थियो 2079 सालको असार 8 गते रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरिसके पछाडि यो पार्टी निर्वाचन आयोगमा दर्ता हुने र दर्ता भए पछाडि पार्टीले घन्टी चुनाव चिन्ह प्राप्त गर्ने विषय आफैमा त्यति बेला चर्चाको विषय थियो। एक त पार्टीको नाम स्वतन्त्र हुनुहुन्छ कि हुँदैन त्यो विषय समेत एउटा कानुनी झमेलामा परेको थियो। दोस्रो, पार्टीले लिएको चुनाव चिन्ह घन्टी र उहाँहरूको चुनाव चिन्हमा भएको तारा लगायतका विषयमा त्यति बेला विभिन्न देशका विभिन्न सङ्घ संस्थासँग जोडेर पनि आलोचना गरिएको थियो। तथापि त्यही घन्टी चिन्ह र त्यही राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको सबभन्दा ठुलो दलका रूपमा रासोपाले सरकार सञ्चालन गरिरहेको छ। गत फागुन 21 गतेको निर्वाचनमा जनताले घन्टी निर्वाचन चिन्हमा आरी घोप्टे मत हाले। जनताले घन्टी बालेन शाह या रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै गर्दा यो निर्वाचन आयोगले घन्टी चुनाव चिन्ह दिएको पहिलो पटक चाहिँ थिएन। अर्थात् यो आज हामीले तपाईलाई सम्झाउन खोजेको दिन हो 2064 सालको निर्वाचन। माओवादी समेत शान्ति प्रक्रियामा आइसकेपछि र मुलुकमा गणतन्त्र स्थापना भए पछाडि सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा 54वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता थिए र ती दलहरूमध्ये एउटा दल थियो 54 नम्बरमा सायद। त्यो दलले निर्वाचन चिन्ह के पाएको थियो, त्यसभित्रको कथा के थियो र आज त्यो निर्वाचन चिन्ह कुन अवस्थामा पुग्यो र त्यसलाई त्यति बेला बोक्ने मान्छे आज के गरिरहनु भएको छ, यिनै विषय एकदमै तपाईँका लागि रमाइलो र श्रवण योग्य हुन्छ भनेर आज मैले लायन्स इन्टरनेसनलको गभर्नर, नेपालको गभर्नर रहिसक्नुभएका, लायन्स क्लबको नेपालको गभर्नर पनि रहिसक्नु भएको छ, विभिन्न सामाजिक सेवामा आबद्ध हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अनुप पहाडी, उहाँलाई आजको प्रश्न प्रश्नमा आमन्त्रण गरेको छु। अनुपजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते, यहाँलाई पनि धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम छ।
आज तपाईँसँग जे विषयमा मैले कुराकानी गर्न खोजिरहेको छु या हाम्रा दर्शक श्रोतालाई जे विषय सुनाउन खोजिरहेको छु, कतिपयलाई के लाग्छ भने अनुप पहाडी र यो रासोपा या घन्टी चिन्ह के सम्बन्ध छ, किन आज चाहिँ आमन्त्रण गरियो, के सोध्न खोज्या होला भन्ने पनि हाम्रो दर्शकलाई लागिरहन्छ। तपाईँलाई चाहिँ यो फागुन 21 गते जनताले जसरी घन्टी चिन्हमा यति धेरै मत हालिदिए होइन, र रासोपाको झन्डै दुई तिहाई हाराहारीको, अहिले त 183 भयो महावीर पुनसहित, तपाईँ जसरी सरकार बन्यो, तपाईँ आफूलाई चाहिँ कतिको घन्टी बजिरहेको थियो?
मलाई खुसी लाग्छ, किनभने मान्छेले मानुन् नमानुन्, मान्छेले मलाई जानुन् नजानुन्, अथवा मलाई विश्वास गरून् अथवा मेरो कुरा मानुन् नमानुन्, चिनुन् नचिनुन्, मलाई त्यसको लागि मलाई फिर्क छैन।
चिनुन् नचिनुन्,
तर मलाई खुसी किन लाग्छ भने मैले ६४ सालमा जुन एउटा मैले काङ्ग्रेस पनि हेरेँ, मैले राप्रपा पनि हेरेँ, भन्न खोजेँ मैले कि कम्युनिस्ट पनि हेरेँ, गाउँघरमा हेरिन्छ नि सबै पार्टीसँग यसो सबै साथीभाइहरू हुन्छन्, त्यसले गर्दाखेरि सबै हेर्दाखेरि मैले चाहिँ ६४ सालमा आउँदाखेरि मैले पनि पार्टी दर्ता गर्नुपर्छ, म पनि केही गर्नुपर्छ, टिमले गर्नुपर्छ भनेर मैले ६४ सालमा दर्ता गरेँ। त्यो दर्ता गर्ने बेलामा त्यही क्रममा निर्वाचन आयोगमा चाहिँ गएर यही जमलमा निर्वाचन आयोगमा गएर
तपाईँले दर्ता गरेको राजनीतिक दलको नाम चाहिँ के थियो?
नव नेपाल डेमोक्रेटिक पार्टी
नव नेपाल डेमोक्रेटिक पार्टी।
थियो। त्यसपछि त्यो पार्टीको चाहिँ ५४ नम्बरको परिवार दल, चुरे भाव अरू दल पनि हुनुहुन्थ्यो त्यो बेलामा, र ५४ नम्बरमा मेरो राति ७:३० 8 बजी भइसकेको थियो। र मैले
त्यो चाहिँ प्रत्येक निर्वाचनमा निर्वाचन आयोगले राजनीतिक दलहरूलाई, भएका राजनीतिक दलहरूलाई पनि निर्वाचनमा भाग लिनका लागि दर्ता गर्न बोलाउँछ र नयाँ दल दर्ता गर्नका लागि पनि निर्वाचन आयोगले आह्वान गर्छ। तपाईँ पनि त्यो आह्वानमा अन्तिम दिनमा दल दर्ता गर्न पुग्नुभयो?
पुगेँ। त प्रिपेरेसन चाहिँ केही दिन अगाडिदेखि नै थियो, 10,000को सिग्नेचर चाहिन्थ्यो र सबै कुरो डकुमेन्ट्स राखेर त्यसपछि हामी चाहिँ नयाँ दर्ता गर्नलाई हामी ७:३० 8 बजिसकेको थियो। त्यसपछि त्यही क्युमा नयाँ पार्टी दर्ता गरियो। त्यसपछि त्यसको चाहिँ वास्तवमा मलाई खुसी के अर्थमा लाग्छ भने जुन घन्टी जुन छ त्यो घन्टी थिएन,
अझ म स्पष्ट बनाइदिन्छु, किनभने तपाईँ गुड ओरेटर नहुन पनि पाउनुहुन्छ होइन।
हजुर सर, हजुर
म यसरी प्रश्न सोद्धा सोद्धा अभ्यस्त पनि भइसकेको छु। तपाईँलाई भएका राजनीतिक दलहरूबाट वाक्क दिक्क लाग्यो र एउटा समयमा आजभन्दा 19 वर्ष अगाडिको कुरा हो, तपाईँलाई पनि राजनीतिक दल दर्ता गर्न मन लाग्यो। तपाईँले पहिला त के गर्नुभयो भने 10,000 मान्छेहरूको हस्ताक्षर चाहिन्थ्यो, तपाईँसँग 10,000 मान्छेहरू त थिएनन्, त्यो हस्ताक्षर चाहिँ कसरी गराउनु भयो?
हामी चाहिँ गराइयो, हामीसँग टिम थियो,
10,000 मान्छेको साँच्चै हस्ताक्षर गरेर पठाउनु भयो कि एउटै मान्छेले देब्रे दाहिने हात खुट्टा सबैले हस्ताक्षर गरे
गराइयो, होइन गराइयो। हामीले चाहिँ जिल्ला जिल्लाबाट लिएर आएर हामीले गराइयो, पुरा गरियो,
गराउनु भयो? फर्मालिटी चाहिँ पुरा गर्नु। र निर्वाचन आयोगमा जब पुग्नुभयो तपाईँ, निर्वाचन आयोगले तपाईँलाई चाहिँ चुनाव चिन्हहरू छान्न दियो, त्यहाँ भएको चुनाव चिन्ह तपाईँलाई मन परेन।
छान्न दियो। मन परेन, अनि थिएन, घन्टी पनि थिएन। एकदम इन्ट्रेस्टिङ कुरो के भने घन्टी थिएन त्यहाँ। त्यसपछि त्यहाँ हाकिम साहबहरू पनि त्यसपछि टी ब्रेक गरियो हामी लास्टमा यो राति, किनभने
राति कि त्यो दिनमा त राति 12 बजीसम्म काम गरेर हुनुहुन्छ नि त उहाँहरू।
हुन्छ 8 बजिसकेको थियो। अनि हजुरको त्यसपछि टी ब्रेक गरियो, ल 15-20 मिनट हामी चाहिँ टी ब्रेक गर्ने भनेर उहाँ हाकिम साहबले भन्नुभयो। म लास्टमा थिएँ यो पार्टी। त्यसपछि अनि छैन, केही पनि छैन, यसो हेरेँ के यो छ त्यो छ के छ, मन परेन।
तर त्यो चुनाव चिन्हहरू त थियो, तपाईँलाई मन परेन। तपाईँलाई मन नपरे चाहिँ किन?
अब मलाई खै मनबाटै किन मन परेन, त्यो के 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 थियो मैले अहिले बिर्सेँ, तर मलाई चाहिँ मन परेन। मन नपरेपछि मलाई चाहिँ यो चिन्ह मन परेन भनेपछि अनि एउटा हाकिम साहब हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्को कुनै कताबाट सोध्दै जानुभयो, प्याट्ट भन्नुभयो के छ घन्टी हुन्छ त भन्नुभयो। अनि ट्याक्कै दिमागमा आयो घन्टी हुन्छ भने मैले। त्यसपछि घन्टी त्यहाँमा दर्ता गरियो।
त्यही त तपाईँले त्यहाँ भएको चुनाव चिन्हहरू जस्तै रुख नेपाली कङ्ग्रेसको थियो, सूर्य एमालेको थियो, अर्थात् अरू राजनीतिक दलहरूको विभिन्न चुनाव चिन्हहरू थिए।
थियो
त्यहाँ भएको चुनाव चिन्ह तपाईँलाई मन नपर्ने, अनि अचानक एउटा कर्मचारीले के घन्टी लिनुहुन्छ अनुपजी भन्दा तपाईँलाई चाहिँ किन त्यो घन्टी बज्यो?
मन परेन। धेरै पछि उहाँले अरू अरू पनि चिन्हहरू दिनुभएको थियो। मैले घन्टी उहाँले प्याट्ट एकैचोटि फर्स्ट टाइम भन्नु भएन, 4-5वटा 5-6 6-7वटा दिनुभएको थियो, अर्को एउटा लिस्ट पनि दिनुभयो, मलाई कुनै पनि मन परेन। त्यसपछि एउटा के गर्ने त भन्दाखेरि अनि घन्टी हुन्छ त भन्दाखेरि मलाई किनभने घन्टी भनेको एउटा खबरदारी पनि हो, त्यसले गर्दाखेरि अब अरू चिजभन्दा
हामी धर्म मान्ने मान्छेहरूको लागि फेरि घन्टी मन्दिरको घन्टी पनि हो, घरमा पनि घन्टा बजाउँछौँ हामी।
म त्यो हिसाबले त होइन मैले, तर के भने त्यो सोचले सोचेन, मन पर्यो।
ए त्यता चाहिँ सोच्नु भएन, तर मन पर्यो घन्टी।
किन मन परेन? अरूको तुलनामा घन्टी मन पर्यो। त्यसो घन्टी मन परेपछि मैले चाहिँ ल घन्टी नै राख्ने भनेर त्यो दर्ता गरेको चाहिँ मैले हो, त्यो बेलामा चाहिँ दर्ता गरियो।
यसरी भनौँ 2064 सालको निर्वाचनमा संलग्न दलहरूको तपाईँले सूची हेर्नुभयो भने 54वटा दलहरू दर्ता भएका छन्।
हजुर
54औं नम्बरमा तपाईँको पार्टी नव नेपाल डेमोक्रेटिक पार्टी दर्ता भएको छ।
हजुर
त्यो पार्टीको चुनाव चिन्ह घन्टी देखिन्छ, त्यसको अध्यक्ष अनुप पहाडी देखिन्छ।
देखिन्छ। म महामन्त्री थिएँ, पछि लगतै त्यसपछि 2 वर्षपछि म अध्यक्ष भएँ।
ए तपाईँ पहिला महामन्त्री हुनुभयो?
हजुर
त्यो पार्टी घन्टी चुनाव चिन्ह लिएर निर्वाचनमा पनि गयो होइन?
गएँ। म समानुपातिकमा 1 नम्बर मेरो नाम थियो। तर अब यो अहिलेको त्यो बेलाको चाहिँ हामी चाहिँ अलिकति सोसल स्वभाव भएको हुनाले, सामाजिक क्षेत्रमा गइरहेको हुनाले हामी चाहिँ त्यो चाहिँ राजनीतिमा त्यो आतङ्कको तरिकाको अब अलिकति लड्ने भिड्ने त्यो चाहिँ अलिकति कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी अलिक पछाडि परियो। अनि 6,500 कति मत आएको छ त्यो बेलामा 15-16 हजार मत आएको भए संसदै भइन्थ्यो।
अह, किनभने हामीसँग 601 सांसदहरूको सङ्ख्या थियो, 26 जना मनोनित गर्थ्यौँ, प्रत्यक्षतर्फ 240 निर्वाचित गर्थ्यौँ, अरू समानुपातिकबाट ल्याउँथ्यौँ हामी।
तर के भने हजुर त्यो थियो, हजुर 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 त्यो थियो। त्यसपछि अनि म 1 नम्बर समानुपातिकमा म 1 नम्बर, दुईवटा प्रत्यक्ष थियो, काठमाडौँ त्रिपुरेश्वर यो 1 नम्बर क्षेत्र पनि प्रत्यक्षमा राखेको थिएँ। अनि माधव कुमार जुन रतौटमा लड्नु भएको थियो त्यहाँ पनि एउटा 1 नम्बर हाम्रो उम्मेदवार त्यहाँ लड्छु भन्नुभयो एकजना प्रत्यक्षमा त्यहाँ थियो। त्यसपछि अरू चाहिँ सबै मेरो
ए तपाईँहरूले प्रत्यक्षमा पनि निर्वाचन लडाउनु भयो केही उम्मेदवार।
थियो। हजुर
महामन्त्री अनुप पहाडी चाहिँ समानुपातिकको पुरुषतर्फको खसारिएको 1 नम्बरमा बसेर तपाईँहरू निर्वाचनमा जानुभयो, मत पनि आयो।
1 नम्बरमा बरु आयो, तर हामीले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिएन।
तर अनुपजी एउटा चिज तपाईँलाई रोकेर भन्छु, भनेपछि हाम्रा मतदाताहरूले 79 सालको निर्वाचनमा पहिलोचोटि घन्टी चुनाव चिन्हमा मत हालेर तपाईँ उहाँहरूको समानुपातिक र प्रत्यक्ष 7 सहित जोडेर 20 भयो, पछाडि उपचुनावले 21 जे भयो, पहिलोपटक हाम्रो मतदाताहरूले घन्टी चिन्ह मत हाले त होइन रहेछ है, पहिल्यै हालिसकेका रहेछ नि कतिले, अर्थात् ब्यालेट पेपरमा त घन्टी चिन्ह पहिल्यै रहेछ।
पहिले चाहिँ हालिसकेको रहेछ, यो सेकेन्ड टाइममा थियो, पहिले रहेछ।
मैले त्यही त मलाई आफूलाई खुसी लाग्छ, पहिलोचोटि आएको हो। त्यसले गर्दाखेरि मलाई आफूलाई के गर्छु भन्छु भने म संस्थापक हो घन्टीको भन्ने म आफूले बुझ्छु, अरूले म बुझ्छु
घन्टी चुनाव चिन्हको पनि तपाईँ संस्थापक त तपाईँको पार्टी नवनेपाल डेमोक्रेटिक पार्टी हो।
पार्टी हो।
अहिले त तपाईँले त्यो चुनाव चिन्ह छोडिदिएर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह भयो नि त्यो।
हो। तर मैले यसरी बी पोजिटिभ यसरी सोचेँ, के सोचेँ भने मैले चाहिँ म 2 वर्ष म अन्डर टेबल भयो, 2 वर्षपछि ट्रेनिङ गरेँ, 2-3 वर्ष भन्, त्यस 3 वर्षपछि अन्डर टेबल भयो पार्टी
भनेको 3 वर्षसम्म चाहिँ तपाईँले पार्टी नवीकरण गर्नुपर्ने निर्वाचन आयोगको जे औपचारिक प्रक्रिया छ, कानुनी प्रक्रिया छ, त्यो चाहिँ पुरा गरिरहनु भयो।
गरेँ, पुरा गरेँ। त्यो 3 वर्षपछि मैले अन्डर टेबल भएपछि म चाहिँ यो सोसल सेक्टरतिर लागेँ।
पख्नुहोस् न, त्यो चाहिँ किन छोडिदिनु भयो? जस्तै यो चाहिँ एउटा मान्छेलाई किन लाग्छ होला? हुन त त्यो तपाईँ पनि अलि उमेरकै हुनुहुन्थ्यो, अलि त्यो प्रकारको त्यति बेला होइन जोस पनि थियो होला। मैले अहिले पनि भने आजभन्दा 19-20 वर्ष अगाडिको कुरा। पार्टी गठन गर्न किन मन लाग्यो? चुनावमा पनि लड्नुभयो, जनताले धेरै थोरै भोट पनि हाले, तपाईँ निर्वाचित हुन सक्नु भएन। 2 वर्षसम्म पार्टीलाई तपाईँले चाहिँ अध्यावधिक पनि गर्नुभयो, आफै अध्यक्ष पनि बन्नुभयो, त्यसपछि पार्टी चाहिँ फाइलमा थन्क्याइदिनु भयो, अर्थात् ड्ररमा थन्क्याइदिनु। त्यो चाहिँ के गरे?
त्यो चाहिँ मलाई चोइसमा आयो, अप्सनमा आयो। एउटा लायन्स क्लबमा म मेम्बर भएर मैले सामाजिक क्षेत्रतिर लागेँ। आखिरमा हामीले राजनीति गर्ने भने पनि सामाजिक सोसल वर्क नै गर्ने हो। मैले चाहिँ यसो सोचेँ, यो राजनीतिको जुन अलिकति यो एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई उ गर्ने, त्यो अलिकति मैले त्यति मलाई चाहिँ लागेन। त्यसपछि मैले चोइस चुज गरेँ। चुज गर्दाखेरि मैले चाहिँ यो लायन्स क्लबको जुन सोसल सेक्टरतिर छ मलाई इन्ट्रेस्ट लाग्यो। कहिले अब
तपाईँ व्यावसायिक पृष्ठभूमिको मान्छे पनि हुनुभयो,
एक्ज्याक्टली। त्यसपछि अनि कन्भेन्सनमा जाने, इसामेमा जाने, अनि सामाजिक सेवाहरू गर्ने, जस्तो नेपालमा प्राकृतिक दुर्घटना हुँदाखेरि, जस्तो यो भूकम्प जाँदाखेरि हामी पुरै पहिलो ड्रेस लगाएर ठाउँ ठाउँमा हामी चाहिँ सामाजिक सेवाहरू गर्दाखेरि त्यो इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि यो चाहिँ छोडेर
तर राजनीति पनि त त्यही थियो नि। राजनीति पनि भन्ने बेलामा त के भनिन्छ भने यो समाजसेवा हो होइन, यो सेवाको कर्म हो, कमाउनका लागि राजनीति गर्ने होइन भनिन्छ भन्दाखेरिमा। किनभने तपाईँ त ६४ साल अगाडि पनि व्यवसाय गरिरहनु भएको थियो, काम गरिरहनु भएको थियो, अचानक राजनीतिमा आउनुभयो, तपाईँ त अस्थिर हुनुभयो नि
त्यसले गर्दा त्यो मेरो कमी कमजोरी भयो भन्नु पऱ्यो। तर पनि मैले के भने म सेल्फ सेटिस्फाई भएँ। सेल्फ सेटिस्फाई किन भएँ भने मैले सामाजिक क्षेत्रमा त यता अलिक तीव्र गतिमा भयो। त्यसपछि म अनि त्यसपछि लायन्स क्लब गभर्नर बन्नुपर्छ भन्नेतिर मेरो सोचमा आयो। त्यो सोच आएपछि राजनीतिलाई अलिकति छोडेर म चाहिँ 2019मा म चाहिँ एउटा गभर्नर बन्ने अवसर पनि पाएँ। त्यसपछि मैले 2019मा गभर्नर बनिसकेपछि आफ्टर 6 मन्थ्स के भयो भने कोभिडले चाहिँ महामारीले आएपछि हामीले धेरै पैसा झन्झनै 15 करोड रुपियाँ नेपाली चाहिँ हामीले चाहिँ विदेशबाट लिएर आएर, त्यो इन्टरनेसनलबाट लिएर आएर 15 करोड त बाहिरबाट इन्टरनेसनलबाट लिएर आएको थियो, डलरमा लिएर आएर हामीले 1 रुपियाँ पनि हामीले चाहिँ त्यसलाई नचलाइकन बरु अर्को 15 करोड रुपियाँ यहीँको जनताहरू उठाएर 30, 35, 40 करोड रुपियाँ हामीले चाहिँ लायन्सबाट चाहिँ त्यतिखेर हामीले चाहिँ सेवा गरेको चाहिँ कुरो छ।
समाजसेवाका लागि। भनेको तपाईँको चाहिँ एउटा बिन्दुमा गए पछाडि फेरि पहिला के लाग्यो भने यी दलहरूबाट हुँदो रहेछ, म पनि राजनीतिक दल दर्ता गर्छु र सांसद भएर जान्छु, जनताका मुद्दा उठाउँछु भन्ने भयो।
हजुर,
चुनावमा पनि सफलता भएन, साथीहरूले पनि साथ दिएनन्।
भएन, दिएन।
त्यस पछाडि पार्टी छोडेर फेरि समाजसेवाको कार्य भनेर लाइन्समा लाग्नुभयो होइन।
हजुर हजुर,
लाइन्स मार्फत मुलुकमा दुईवटा ठुला विपत्तिहरू, एउटा ७२ सालको भूकम्प, अर्को 2019 नोभेम्बर पछाडि हामीसँग कोभिड आयो।
कोभिड। हजुर,
त्यो कोभिडमा गरेको सामाजिक कर्म भनेपछि मन त्यतैतिर रह्यो, फेरि म राजनीतिमा फर्किउँ जस्तो चाहिँ भएन।
त्यस्तो किसिमको हुन्थ्यो। तर कस्तो भने मैले आफूले जुन यो पछि पछिको दिनमा चाहिँ मेरो केही साथीहरू अरू पार्टीले पनि मलाई आउनुहोस् भन्ने कुरो पनि भएको थियो। तर यो जुन अलिकति बिचमा अलिकति केही समय अगाडि यो अलिकति राजनीतिमा चाहिँ कस्तो भने अलिक राम्रो परिवृत्ति देखिएन। यसमा चाहिँ कस्तो भने एकले अर्कालाई ऊ डङ्ग्याउने, अर्कोले अर्कालाई ऊ गर्ने, हिस्ट्री त हेर्ने हो भने हामी के गर्थ्यौँ? हामी त सानोमा हिस्ट्री हेर्ने हो भने त हामी बच्चामा चाहिँ हामी बाल जुन बचपन छ, हामी स्कुल पढ्दाखेरि हामी कति बदमास थियौँ होइन। त्यसपछि केही यो एज वाइज हुन्छ नि त, 16, 17, 18 वर्षको उमेरमा मान्छेले अब डेटिङमा जान्छ। मैले अन्यथा नसोचौँ, मैले एउटा बी पोजिटिभ कुरा गरेको। अब मान्छेले अलिकति फेलोसिपमा जान्छ, यो सब कुराहरूलाई केही नेगेटिभ वेमा चाहिँ मैले देखेँ। त्यसपछि मान्छेहरूले चाहिँ नेगेटिभ वेले चाहिँ यो हिस्ट्री हेर्दाखेरि मान्छेले यसले यो गर्यो त्यो गर्यो, त्यो मात्रै नभइकन मान्छे
राजनीति खालि अर्काको आलोचना गर्ने, अर्काको खुट्टा तान्ने, सकारात्मक अप्रिसिएट गर्न नजान्ने होइन।
एक्ज्याक्टली नगर्ने, त्यो भएपछि अलिकति मलाई त्यति उ लागेन। तर एकाएक यो चाहिँ मलाई अहिले चाहिँ आएर चाहिँ म अलिक झसङ्ग के भयो भने जुन घन्टी मेरो घन्टी थियो,
हो, मैले अब सोध्न लागेको ठ्याक्कै प्रश्न त्यही थियो।
हजुर
तपाईँ त राजनीतिमा हुनुहुन्न थियो, समाजसेवामा हुनुहुन्थ्यो, समाजसेवाका काम र आफ्नो व्यवसाय चलाइरहनु भएको थियो।
हजुर,
मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले गठन गरेर घन्टी चुनाव चिन्ह लिनुभयो नि, त्यो खबर बाहिर आयो, तपाईँले सामाजिक सञ्जाल या सञ्चार माध्यमबाट थाहा पाउनुभयो नि, त्यति बेला चाहिँ तपाईँको मनमा के आयो भन्नु त?
मेरो घन्टी उहाँले लिनुभएछ अथवा मैले अन्डर टेबल राखेको त्यो मैले उहाँलाई म I respect, म सबैलाई सम्मान गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। उहाँहरू राम्रो मान्छे हो। रवि लामिछाने एक दिन एकचोटि प्रधानमन्त्री पनि बन्नुपर्छ भन्ने मैले एउटा सोचेको छु, किनभने देशमा विकास हुनुपर्छ, यो कुराहरू आफ्नो ठाउँमा छन्। अनि यो त्यसपछि घन्टी उहाँले लिनुभयो, ए मेरो चिज उहाँले मन पराउनु भएछ, जब अन्डर टेबल भए पनि उहाँले मन पराउनु भएछ, त्यो चिज चाहिँ
भनेपछि यस्तो भएछ होइन, तपाईँले घन्टी चिन्ह पाउनु अगाडि चाहिँ निर्वाचन आयोगको औपचारिक निर्वाचन चिन्हको सूचीमा घन्टी थिएन, तपाईँले लिइसके पछाडि चाहिँ त्यो चिन्ह निर्वाचन आयोगको सूचीमा रह्यो, किनभने त्यो पछि 70 सालमा पनि चुनाव भयो, 74मा पनि चुनाव भयो र 79मा चुनाव भयो नि त।
थिएन। रह्यो, भयो भयो भयो,
तर अरू राजनीतिक दलले ल्याएर चाहिँ ठ्याक्क रासोपाले पाएछ।
हजुर।
तपाईँले कसैसँग त्यो बेला कुरा गर्नुभयो यो घन्टी चुनाव चिन्ह चाहिँ मैले यसरी छोडेको थिएँ जसरी मलाई तपाईँले भन्नुभयो अनि इन्ट्रेस्टिङ लाएर हामी संवाद गर्दैछौँ नि त, कसैलाई सेयर गर्नुभयो
थिए त्यो त्यतिखेर पनि घन्टीको चाहिँ कति ठाउँमा चाहिँ यो भनौँ न यो 75वटै जिल्लामा 74 जिल्लाबाट भोटहरू आएको छ, 74वटा जिल्लाबाट भोटहरू, 64 74वटा जिल्ला, एउटा जिल्लाबाट आएको छैन, 2 भोट, 1 भोट, 3 भोट, रोल्पाबाट कति 39-40वटा भोट आएको छ।
64को चुनावमा? धेरै थोरै
भन्नु खोजेँ त्यो किसिमको साथीहरूलाई अब जति भनौँ न साथीभाइहरूलाई।
होइन, मैले भनेको त्यो त 64 कुरा भयो। 79मा जब रासोपाले त्यो चुनाव चिन्ह लियो नि, त्यसपछि तपाईँले जसरी मलाई सेयर गर्नुभयो, तपाईँले सेयर गरेपछि इन्ट्रेस्टिङ लाएर मैले तपाईँलाई संवादलाई अनुरोध गरेको हो नि त होइन।
हजुर
त्यस्तै तपाईँले पनि त्यति बेला हेर्नुहोस् त, रवि लामिछाने लिएको घन्टी या रासोपा लिएको घन्टी चाहिँ मैले 64 सालमा यसो गरेको थिएँ भने रासोपाकै कोही नेताहरूलाई या तपाईँको मित्रहरू कसैलाई कहिले सेयर गर्नुभयो?
मैले उहाँहरूलाई चाहिँ भनेको छैन, किनभने मैले त्यो मलाई अलिकति भन्न पनि मलाई भनिनँ मैले त्यो चाहिँ मेरो घन्टी भनेर भन्नु, किनभने एक त अन्डर टेबल भएको हो र मलाई आफू भित्रैभित्र मैले आफूले आफूलाई मनन मात्रै गरेँ र साथीहरूलाई, मेरो आफ्नो साथीहरूलाई थाहा छ, यो मेरो टिमको साथीहरू विभिन्न क्षेत्रमा भएको साथीहरूले त्यतिखेर भोट दिनुभएको 6500 700 कति भोट आएको छ, त्यो साथीहरूलाई थाहा छ घन्टी भनेको यो नेपाल डेमोक्रेटिक पार्टीको भनेको थाहा छ। तर मैले उहाँहरूलाई चाहिँ मैले चिन्जान छ, मेरो डिपी हरियालजीसँग अहिलेको सभामुखजी हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँहरू सब कति साथीहरू हुनुहुन्छ, अहिले मेरो कति भाइहरू हुनुहुन्छ, हाम्रो लाइन्समा कति 15-16 जना 17 जना हुनुहुन्छ अहिले आउनु भएको छ, जितेर सांसदहरू आउनु भएको छ, कति भाइ बहिनीहरू हुनुहुन्छ, तर मैले अहिलेसम्म सेयर गरेको छैन।
सांसद भएर।
Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
यस्तो लाग्यो कि लागेन? जस्तै त्यो त 79को निर्वाचन त अचानक भयो, दल खोलेको असारको 8 गते, निर्वाचन भयो मङ्सिरको 4 गते, उहाँहरू पनि हतारमै हुनुहुन्थ्यो होइन। अब तपाईँहरू जस्तो मान्छेले म पनि चुनाव लड्छु भने अब त तपाईँहरूलाई उहाँले टिकट दिनुहुन्थ्यो होला। हिजो घन्टी चुनाव चिन्ह लिएर समानुपातिकमा बस्दा चुनाव जितिनँ, अब चाहिँ म घन्टी चुनाव चिन्ह त्यहाँ छ, त्यसको सुरुवात सर्जक समयको संस्थापन समयको मान्छे हुँ म, तथापि त्यसको कुनै अर्थ त हुँदैन, सम्बन्ध पनि हुँदैन। तर तपाईँलाई हिजो त्यही चिन्हमा भोट आएको छ नि त, त्यसले गर्दा अब म पनि रासोपामा जान्छु, घन्टी चुनाव लिएर चिन्ह नै हुने रासोपामा म राजनीति गर्छु, त्यस्तो चाहिँ लाग्यो कि लागेन?
एकचोटि सुरुमा अलिकति कुरा चाहिँ भएको थियो, मैले नाम लिन चाहँदैन, मुख्य व्यक्तिहरूसँगै कुरा भएको थियो, उहाँले अफर पनि गर्नुभएको थियो, तर अब थाहा थिएन, मैले भनेको
तर उहाँहरूलाई थाहा थिएन होइन यो घन्टीवाला मान्छे चाहिँ यही अनुप हो भनेर।
छैन। उहाँले चाहिँ अब त्यो अब पछि पहिला उहाँसँग जानकारी होला मेरो विचारमा, घन्टी चिन्ह त पहिला कसको थियो भन्ने जानकारी त होला त्यो, तर मैले चाहिँ भनेको छैन। तर उहाँसँग चाहिँ कुरा भएको थियो, तर फेरि मेरो त्योतिर जुँदैन भन्नु पऱ्यो, संजोग त्यो भएन।
निर्वाचन आयोगको त्यो कर्मचारी जसले तपाईँलाई घन्टी लिने त अनुपजी भन्नुभएको थियो नि, उहाँले चाहिँ कुनै समय तपाईँलाई फोन गरेर या तपाईँले उहाँलाई फोन गरेर हेर्नुहोस् त घन्टीको संयोग, हामीले चाहिँ घन्टी छोड्यौँ, त्यस्तो रमाइलो कुराकानी भयो कि भएन?
हजुर, हो, भएन, उहाँ रिटायर हुनुभयो, त्यसपछि पनि धेरै कर्मचारी रिटायर हुनुभयो, म खोज्दै गएको पनि थिएँ निर्वाचन आयोग, उहाँ रिटायर हुनुभयो। तर थाहा छ त्यो बेलामा घन्टी भनेर एकदम अलिकति हाम्रो अन्तिममा 54 नम्बरको दल घन्टी भन्दाखेरि त्यहाँ चर्चै भएको थियो एकदम, त्यहाँ चिया कफी कुकिज हामी खाइरहेको थियौँ। त्यसले गर्दाखेरि तर त्यो हामीले त्यसलाई अलि अगाडि नेतृत्वसम्म ल्याउन सकेन, अलिकति हामीले गर्न सकेन, सङ्गठन विस्तार गर्न सकेन, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ साम्य भयो। मैले कुपुन्डोलबाट चाहिँ त्यो लगनखेलबाट त्यो बेलामा याद छ, त्यो बेलामा हामी चुनाव लड्दाखेरि मैले कति 40-50 किलो घन्टी किनेर ल्याएको थिएँ, मैले जिल्ला जिल्लामा घन्टी पनि पठाएको थिएँ। तर हामीले चाहिँ कस्तो भने म
ए त्यति बेला जस्तै अहिले पनि म हेर्छु राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरूमा उहाँहरूले कुनै कार्यक्रम सुरुवात भएको, उद्घाटन भएको, त्यो लाइन्समा पनि त्यो हुन्छ होइन?
हजुर हजुर
तपाईँहरूले चाहिँ त्यो घन्टी बजाएर के गर्नुहुन्छ नि तपाईँहरूले?
हजुर हुन्छ, गर्छ, अन अनि अफ हुन्छ।
हो, त्यस्तो गर्नुहुन्छ नि हो, किनभने लाइन्सका केही कार्यक्रमहरू मैले पनि एटेन्ड गरेको छु। त्यसो हुँदा तपाईँले पनि अहिले घन्टीका साथीहरूले जसरी कार्यक्रमहरू घन्टी बजाउनुहुन्छ, तपाईँले पनि घन्टी बाँडेर घन्टी बजाउन लाउनु हो?
गरेँ मैले लगनखेलबाटै, मलाई अहिले याद छ, मलाई सम्झना आउँछ, लगनखेलबाट मैले 40-50 किलो घन्टी यत्रो यत्रो घन्टी लिएर आएर मैले जिल्ला जिल्लामा पठाइदिएको। जो जो साथीहरू जिम्मेवारी व्यक्ति हुनुहुन्छ, तर कस्तो भने त्यसलाई टिमलाई डेभलप गर्न सकिएन मलाई। अनि त्यसपछि दुईवटा कुरो बाटो आयो, एउटा राजनीति गर्ने कि सामाजिक क्षेत्रमा जाने, त्यही अघि नै भने जस्तै। अनि सामाजिक क्षेत्रतिर लागेर म लायन्स गभर्नर बन्ने मलाई इच्छा प्रकट जाग्यो।
तपाईँको घन्टी प्रगति भएन, अहिलेको घन्टी एकदम प्रगति भयो, के फरक रहेछ अथवा केमा तपाईँहरू चुक्नु भएछ?
हजुर, यो चाहिँ उहाँहरूले मिहिनेत गर्नुभयो, त्यसलाई अगाडि बढ्नुभयो, त्यसलाई कन्टिन्युटी दिनुभयो। त्यसपछि त्यसमा विभिन्न सेक्टरबाट साथीहरूलाई चाहिँ त्यो भनौँ न सबै कुरो गर्नुभयो। त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूप्रति म सम्मानै गर्न चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो मलाई पनि त्यति बेला कुरा चाहिँ भएको थियो, मैले उहाँहरूलाई सेयर गरिनँ घन्टी चुनाव चिन्ह मेरो पनि कुनै समय थियो भनेर, तर चाहिँ उहाँहरूले भन्नुभयो मेरो लागि जुरेन, म त्यता लागिनँ।
गरिनँ। हजुर,
तर तपाईँको सबै कुराले चाहिँ अहिले पनि के लाग्छ भने घन्टीप्रतिको त्यति बेलाको प्रेमले, पुरानो प्रेम हुन्छ नि त, स्कुल पढ्दा कोही साथी हामीले मन पराएको थियौँ भने अहिलेसम्म पनि उनी घर गरेर खाइसकेकी हुन्छन्, हामी घर गरिसकेका हुन्छौँ, तर उनको सम्झना भइरहन्छ नि। तपाईँलाई पनि अहिले बाडुली लागिरहन्छ होइन?
एकदमै एकदमै। मलाई म आफू पनि प्रधानमन्त्री नभए पनि, त्यो पार्टीबाट मन्त्री नभए पनि, सब पार्टी सभापति नभए पनि, त्यहाँको जिम्मेवारी व्यक्ति नभए पनि, त्यो घन्टी चाहिँ म हो भन्ने मेरो भित्री रूपले चाहिँ म आफूले मलाई चाहिँ महसुस हुन्छ र मलाई माया लाग्छ। त्यति चाहिँ घन्टी र मेरो चाहिँ त्यति सम्बन्ध चाहिँ छ। त्यो सम्बन्ध भन्ने
माया मात्रै लाग्छ कि घन्टी चिन्हमा यो मेरो चिन्ह हो भनेर छाप पनि लाउनुहुन्छ?
यो घन्टी चिन्हलाई चाहिँ अलिकति गर्नुपर्छ भनेर अलिकति सबैजना साथीभाइ आफू सबैजना लागेको पनि हुन्छ, किनभने ढाँट्ने कुरो पनि भएन। तर के भने अब मौनबाटै पनि हुँदैन। जस्तो मान्छेले भन्छ नि, काङ्ग्रेसीहरू, पुरानो काङ्ग्रेसीहरूले के भन्छ, हामीले रुखबाट अरू हात जान्न भन्छ नि।
जान्नु
एमालेहरू साथीहरूले के भन्नुहुन्छ नि, हाम्रो सूर्यभन्दा अरू साथी, त्यस्तै मलाई पनि त्यो आफ्नो घन्टी अन्त्य गयो।
योचोटि सबका हात अन्त्यतिर गयो।
तर मलाई चाहिँ अब त्यो अब नयाँ नयाँ भएको हुनाले पनि त्यो घन्टी भने त मेरो आफ्नो हो भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो बुझाइ छ। त्यसले गर्दाखेरि अब
उहाँहरूले घन्टी चिन्हलाई तपाईँले जे सोचेर पार्टी बनाउनु भएको थियो केही गरौँ भनेर बनायो नि त होइन, देशका लागि जनताका लागि आफ्नै लागि गर्ने भए त पार्टी किन खोल्नु परेन?
हजुर हजुर
जे भनेर मैले चाहिँ त्यति बेला राजनीति आरम्भ गरेर घन्टी लिएको थिएँ, त्यस्तै अहिले घन्टीले न्याय गरिरहेछ जस्तो लाग्छ कि घन्टी सही बाटोतिर गइरहेको छैन जस्तो लाग्छ?
हजुर। अब यसको मैले अलिकति परिणामहरू अझै मैले देखिरहेको छैन। वास्तवमा हुनुपर्ने अझै सायद समय अझै आउँदै बाँकी होला मेरो विचारमा। जुन उहाँले भन्नुभएको थियो, उहाँहरूले भन्नुभएको यो जुन पार्टीले जिम्मेवार व्यक्तिहरूले जे जे गर्ने भन्नुभएको थियो, सायद भित्री रूपले काम भइरहेको हुनुपर्छ। त्यसले गर्दाखेरि मैले त अब आशावादी छु म यो पार्टीप्रति, अहिले पनि म आशावादी नै छु।
तपाईँ बढी आशावादी भएको चाहिँ अहिले एउटा प्रसङ्ग पनि छ, जस्तै तपाईँको पनि पारिवारिक हिसाबबाट परिवार बाहिर बस्छ, तपाईँ चाहिँ आउने जाने गर्नुहुन्छ, नेपाली नागरिकता त्याग्नु भएको छैन, नेपाली नागरिकता नै छ।
हजुर हजुर हजुर, छैन,
मान्छे विदेशतिर गए पछाडि चाहिँ नेपाली अलि बढी रासोपाको अलि बढी घन्टीको समर्थक हुँदो रहेछ, तपाईँलाई पनि त्यो हावा लागेको छ?
होइन, मलाई त्यस्तो लाग्दैन। एक त मलाई रासोपाको जुन बेसिकली सिद्धान्त अथवा काम गर्ने तरिका अथवा जुन यो युथहरूलाई जुन अगाडि बढाउनु भएको छ, यो चाहिँ मलाई मन परेको छ। र अर्को चाहिँ भन्नुपर्दाखेरि बी पोजिटिभ, मलाई एक त अर्को चाहिँ घन्टी भन्ने शब्दै यो चाहिँ मेरो घन्टी र मेरो प्रेम छ।
तर यो त एकदम, तर यो प्रेम त एकदम परम्परागत कुरा भयो नि।
हजुर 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 हजुर
त्यो संयोगले तपाईँलाई त्यति बेला घन्टी चिन्ह प्राप्त भयो, संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चिन्ह पायो होइन?
हजुर गएको हो,
त्यो बिचमा त कुनै विचारको कुनै अरू सम्बन्ध छैन नि त, तर होइन प्रेम अन्ध हुन्छ भने यही रहेछ होइन?
छैन, प्रेम मात्रै छ। हजुर यही हो। तर पनि आशावादी छौँ। किनभने आशावादी किन छ भने अब अरू यो अलिकति विगतमा यो राजनीतिक कुरो गर्नु पर्दाखेरि पनि विगतमा जुन एउटा अहम, एउटा जुन मान्छेहरूको जुन लिडरसिपमा नेतृत्वमा आउने, मैले भन्न चाहिनँ, धेरै ठुल्ठुला व्यक्तिहरू आउनु भएको थियो, उहाँहरूले नेतृत्वमा आउँदाखेरि अथवा जिम्मेवारी लिँदाखेरि मैले अलिक अहम घमण्ड अलिकति त्यो भएपछि एक्ज्याक्टली
त्यसैले त हो नि सकेको, त्यसैले हो सकेको। जनताप्रति नम्र भइदिएको भए, जनताका विषयहरूप्रति नम्र भइदिएको भए सम्भवतः धेरै मान्छेहरू जो आफ्नो पेसा व्यवसाय गरिरहेका थिए उनीहरू राजनीतिमा आउनु पर्दैन थियो, होइन?
हजुर,
आज उहाँहरू यसरी कुनामा मुख लुकाएर बस्नुपर्ने अवस्था हुँदैन थियो।
त्यही त मलाई त्यस्तो लाग्छ।
तपाईँलाई एउटा डर पनि लाग्छ होला नि त, त्यो तपाईँको प्रेम परेको घन्टी, होइन? प्रेम परेको घन्टी चाहिँ कतै दुरुपयोग हुन्छ कि, कतै उनीहरूले पनि जनताले यत्रो आशा गरेका छन्, होइन? त्यस कारण यत्रो विश्वासको मत दिया हो, यिनीहरू चाहिँ सही बाटो हिँड्दैनन् कि?
डर लाग्छ, डर पनि लाग्छ। र मलाई चाहिँ त्यो मैले जहिले पनि विस गर्न चाहन्छु कि यसले घन्टीले राम्रो काम गरोस्, यो पार्टीले राम्रो काम गरोस्, यो त्यस्तो किसिमको नराम्रो नहोस् भन्ने मैले भित्रबाटै मैले विस गर्छु।
79को निर्वाचनमा चाहिँ अब यो घन्टी मैले मनबाट आफ्नो चुनाव चिन्ह भएर भए पनि रासोपाले चुनाव जित्दैन होला, त्यो कारणले तपाईँ उहाँहरूले भनेको उम्मेदवार हुन मान्नु भएन। 82को निर्वाचनमा चाहिँ तपाईँलाई अफर भएन?
भएको थियो मलाई अफर। त्यसरी भन्दा पनि मलाई यस्तो लाग्छ, म लायन्स क्लबमा नेतृत्व आउँदाखेरि पनि मैले पहिला मागिनँ, जहिले पनि म चाहिँ पहिला काम गर्छु, त्यसपछि काम गरेपछि अनि त्यसपछि त्यो चिज पाइन्छ भन्ने मलाई चाहिँ कन्फिडेन्स छ। मैले जस्तो हजुरकै यो अफिसमा पनि मैले केही जिम्मेवारी लिनु पऱ्यो भने मलाई हजुरले बोलाउनै पर्दैन, उहाँ आएर भोलिन्टियरी काम गऱ्यो भने मलाई हजुरले राखिहाल्नुहुन्छ नि, मलाई त्यस्तो मेरो फिल
हो। क्षमता देखायो भने, आवश्यकता अनुभूत गरायो भने तर नेपालमा समस्या छ, क्षमता भएको मान्छेलाई नियुक्त गर्ने भन्दा आफ्नो नजिकको मान्छे तर कम क्षमतावान भए पनि उसैलाई नियुक्त गरिदिने चलन छ।
एक्ज्याक्टली त्यो चिज चाहिँ तर मलाई चाहिँ उहाँहरूले सम्झिनु भएको थियो, सम्झिनु पनि भएको थियो एकचोटि, दुई तिनचोटि। मैले अहिले नाम लिन चाहिनँ, मन्त्रीभन्दा माथिको पोस्टमा हुनुहुन्छ उहाँहरू अहिले। मैले
मन्त्रीभन्दा माथिको भने त खुरुक्क बुझिहालिन्छ नि, मन्त्रीभन्दा माथि त अहिले प्रधानमन्त्री मात्रै हुनुहुन्छ कि
होइन, प्रधानमन्त्री
पार्टी हाँक्ने हिसाबले पार्टी सभापति हुनुहुन्छ?
हुनुहुन्छ, अब सभामुखजी हुनुहुन्छ, अब सब धेरै धेरै राम्रो मान्छे व्यक्ति हुनुहुन्छ।
ए तपाईँको मित्र डिपी अर्याल
म डिपी अर्यालज्यूलाई एकदम म सम्मान गर्छु मैले, किनभने उहाँ एकदम सरल। अब अरू कुराहरू आफ्नो ठाउँमा छ, काम गर्ने वातावरण बन्दैछ।
भनेको तपाईँको व्यावसायिक नाता पनि छ उहाँसँग?
व्यावसायिक छैन, तर मैले सोसियल सेक्टरमा उहाँसँग म हातमालो गरेर मैले काम गरेको छु उहाँसँग, मलाई राम्रो लाग्छ, राम्रो लाग्छ।
अहिले तपाईँले कुरा गर्नुभएको थियो नि, मैले राजनीति र समाजसेवा छान्नुपर्ने भयो, त्यो हुँदा मैले छानेर म लायन्समा गएँ र म सफल पनि भएँ। लायन्सबाट हामीले कति धेरै काम पनि गऱ्यौँ जे भन्नुभएको छ। कहिलेकाहीँ चाहिँ म लायन्सतिर नगएर राजनीति नै कन्टिन्यू गरिरह भए एउटा त समय पनि आयो, एउटा सिट जित्ने दलका पनि मन्त्री हुने दिन पनि थियो, होइन?
थियो थियो।
जब हामी हङ पार्लियामेन्टमा जान्छौँ त्यति बेला त त्यो चुकुलको काम त त्यही एक सिटेले गर्छ, दुई सिटे पाँच सिटेले गर्छ। म पनि आज मन्त्री भइसक्ने रहेछु, राजनीति कन्टिन्यू गरे भए अझ धेरै धनी हुन्थेँ होला, त्यस्तो लाग्छ कि लाग्दैन?
तर यस्तो छ, हजुरलाई मैले राजेन सरलाई मैले आफ्नो मनको कुराहरू राखेँ, सेल्फ सेटिस्फाई हुँदैन। म त्यति ठुलो मान्छे पनि होइन, मैले गफ दियो जस्तो पनि लाग्छ मलाई, यहाँले गफ दिएको नठानिदिनु होला। मन्त्री भएर र म लायन्स क्लबको गभर्नर जुन मैले आफूले काम गरेँ नि, मलाई लायन्स क्लब गभर्नर भएर काम गरेको आफूलाई प्राउड लाग्छ। मैले अहिले हाम्रो लायन्समा
तर लायन्स, जेसिस या रोटरी, यो विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरू छ नि, उनीहरूका बारेमा बुझ्ने समाजको दृष्टिकोण चाहिँ अलिक फरक छ।
हजुर
यो पैसा हुनेहरूले गर्ने हो, त्यहाँ पैसा बुझाएर बन्ने हो, त्यो प्रकारको। र यिनीहरूले समाजसेवा भन्दा नेपालका पैसा धेरै विदेश लैजान्छन्, उताबाट ल्याउनुभन्दा डलर यहाँबाट उता पठाउँछन्।
होइन, त्यो बुझाइमै गलत छ, किनभने हाम्रो म त अरू संस्थाको त मैले भन्न सक्दिनँ, लायन्सको चाहिँ म आफै पनि भएको हुनाले पैसा यहीँ रहन्छ, हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कमा अहिले पैसा त्यहीँ रहन्छ, सब पैसा यसमै रहन्छ र गाइडेन्स मात्रै गरिदिने उहाँबाट। यो जुन हामी पैसा यहाँ हामीले मेम्बर फी जुन हामीले पैसा उठाइन्छ, यहाँ हामी ड्युजहरू जम्मा गरिन्छ, त्यसको 4 गुणा 5 गुणा पैसा हामी यहाँबाट यहाँ आइरहेको हुन्छ। जस्तो अस्ति त्यो जुन भूकम्प जाँदाखेरि 50 करोड रुपियाँ आएर विभिन्न क्षेत्रमा चाहिँ यहाँ चाहिँ भनौँ न भएको छ।
सहयोग भयो।
यस्तो यो मलाई लाग्छ, यो मलाई सञ्जय खेतान जो हुनुहुन्छ हाम्रो नेपालको अलिकति पिआइडी हुनुहुन्छ अहिले, सुरु नेपालको 1 नम्बर आइडी हो।
उहाँ त आइडी नै हुनु भने इन्टरनेसनल डाइरेक्टर होइन,
उहाँ र म उहाँको चाहिँ 2013मा इसामी भएको थियो यहाँ हायतमा, ठुलो एउटा चाहिँ टुरिज्मलाई पनि एउटा सहयोग पुर्याएको थियो। 7,000 8,000 10,000 नियर एबाउट 10,000 चाहिँ आउनु भएको थियो विदेशी पाहुनाहरू आउनु भएको थियो, त्यो भनेको त नेपालको लागि फाइदा।
त्यो त पर्यटन पनि हो नि,
एक्ज्याक्टली। त्यसपछि अनि त्यो लगतै 2000 कतिमा चाहिँ भूकम्प गयो, 72 सालमा भूकम्प गयो। भूकम्प जाँदाखेरि के भयो भने उहाँसँग म उहाँ हायतमा हुनुहुन्थ्यो। हायतमा हुँदाखेरि सबै हायतको गेस्टहरूलाई निकाल एकदम आउट गरिरहेको थियो, किनभने त्यहाँ बस्ने ठाउँ अप्ठ्यारो थियो। त्यसपछि म ठ्याक्कै सँगसँगै थिएँ अनि उहाँको लगेज लिएर निक्लेँ। त्यसपछि उहाँ र म रातभरि गाडीमै सुतेको, किनभने अब सबै घर जाने जस्तो थियो, अब कहीँ पर्खाल ढलिएको छ, कहीँ कहाँ ढलिएको छ।
जाने अवस्था पनि छैन, बस्ने अवस्था पनि छैन।
त्यसपछि अनि गाडीमा सँगैसँगै अनि उहाँ फेरि ल्यापटपमै, अनि राति त्यही दिनको कुरा हो, राति चाहिँ 9, 8, 8:30 बजेतिर जो चाहिँ नेपाल सरकारले केही पनि निर्णय गरिसकेका थिएन, गर्न बाँकी थियो, गर्दै थियो। मैले यो भनेर नेपाल सरकारलाई मैले उ गरेँ होइन, गर्दै थियो, अब बाई प्रोसेस गर्दै थियो।
तर हामी ढिला ढालै छौँ।
तर यहाँ भूकम्प गइरहेको थियो, 8 बजे मलाई मसँग हाँस्नुभयो, यसरी हाँस्नुभयो, यस्तो भइरहेछ यहाँ, भागो भागो भइरहेछ, किन हाँसेर?
यो मान्छे हाँसिरहेछ, यहाँ गाडीमा सुत्नु परेछ
अनि अनुपजी 1 करोड रुपियाँ भर्खर आयो भन्नुभयो इन्टरनेसनलबाट।
इन्टरनेसनलबाट।
भने तत्काल पछि त कति करोड आयो, कति करोड आयो। मैले त्यही दिन हुने बित्तिकै, प्राकृतिक दुर्घटना हुने बित्तिकै, भूकम्प आउने बित्तिकै त्यही दिनै 24 घन्टा नबित्दै 1 करोड रुपियाँ आयो। भने त्यस्तो किसिमको चाहिँ राम्रो लाग्छ आफूलाई, सेल्फ सेटिस्फाइड लाग्छ। म त्यो आउने पैसा हो, पैसा आयो अनि त्यो हामीले त्यहाँ सबै नेपाल अधिराज्यबाट पैसा डिस्ट्रिब्युट गरेर, सामान, पैसा त होइन, सामान डिस्ट्रिब्युट गरेर गयो। पाउनु त मैले केही पनि होइन, तर आफूलाई खुसी लाग्ने, किनभने त्यो चिज आयो गयो, आफ्नो संस्था खुसी लाग्ने। त्यो भएको हुनाले मन्त्री यहाँले भने जस्तै मन्त्री what ever जे पोलिटिकल नियुक्ति हुन्छ, त्योभन्दा मैले जुन आफूले गरिसकेँ नि त, त्यसमा हुन्थ्यो हुन्थेन ठेगान थिएन।
अनि तपाईँलाई त्यो त लाग्छ, तपाईँ आफ्नो लायन्स क्लबभित्रको गभर्नर बन्नुभयो, त्यो एक वर्षको तपाईँहरूको कार्यकाल हुन्छ, त्यो एक वर्षको कार्यकालमा खुब इन्जोय पनि हुन्छ होइन, सम्मान पनि हुन्छ, तपाईँहरूको आफ्नो डेकोरम पनि छ, त्यो एउटा पाटो भयो।
एक्ज्याक्ट। हजुर,
तर व्यवसायी र एउटा आर्थिक हैसियत बनाइसके पछाडि मान्छे सामाजिक इज्जतका लागि पनि राजनीतिमा जाँदो रहेछ। अहिले पनि तपाईँले हेर्नु, विश्वको विभिन्न देशमा हेऱ्यो भने पनि अरू क्षेत्रबाट मान्छे राजनीतिमा आइरहेछ। अनि त्यो मन्त्री, प्रधानमन्त्री या पावर एक्सर्साइज गर्ने भने चाहिँ फेरि अर्कै कुरा रहेछ नि त, त्यसको पनि त लोभ हुन्छ होला नि।
त्यही त यहाँ छ, अनि त्यही त यहाँ छ,
मलाई त साथीहरूले सोध्छन्, तिम्रा धेरै पत्रकार साथीहरू हेर मन्त्री भइसके होइन, कोही प्रधानमन्त्री हुने लाइनमा छन्, अनि तिमी यहाँ बसेर आलोचना गरिरहेछौ, तिम्रो चाहिँ यो सबभन्दा धेरै इगो बोल्या हो, सिक भनिरहेको हुन्छन्।
त्यही त। तर यहाँलाई म राजेन्द्रलाई मैले एउटा कुरो राखिहाल्छु। मलाई मन्त्री बन्नु यो बन्नु भन्दा मलाई राजेन्द्र जुन गर्नु हुन्छ नि, हजुरले गर्नुहुन्छ नि, जति पत्रकारिता गरेर नेपाल सरकारलाई अथवा सबैलाई नेताहरूलाईदेखि लिएर सबलाई होसियार बनाउनुहुन्छ नि, होइन, खबरदारी गर्नुहुन्छ नि, I respect you. म हजुरलाई एकदम सम्मान गर्छु, म छु, म हजुरलाई मान्छु।
होइन, म सन्तुष्ट छु है। तपाईँले भने जस्तै यति कुरा त म यति कुरा डिस्क्लोज गरिदिइहाल्छु नि। तपाईँले अहिले भने जस्तै तपाईँलाई पनि अहिले पनि उम्मेदवारीका लागि जसरी प्रस्ताव आएको थियो, मलाई पनि उम्मेदवारीका लागि प्रस्ताव आएको थियो र प्रस्ताव पनि यो पटकको निर्वाचन जित्ने नै, अझ म कहाँ आएको प्रस्ताव त तपाईँ चुनाव जितिसके पछाडि के हुने भन्ने कुरा पनि फिक्स्ड गरेर आएको थियो।
हजुर हजुर
तर प्राथमिकता म के का लागि बनेको हुँ र म के गर्न सक्छु त्यो ठुलो कुरा होला। म जसरी पत्रकारिता गर्न सकिरहेको छु, सम्भवतः म राजनीति गर्न जन्मेकै होइन क्या। म मन्त्री भएर राम्रो गर्न सक्दिनँ, म सांसद भएर राम्रो गर्न सक्दिनँ होला, मलाई त्यस्तो लाग्छ। त्यो भएर म यहीँ खुसी छु।
हजुर, हो नि, त्यही भएर मान्छेहरूले रेस्पेक्ट गर्छ। मैले अब मन्त्रीभन्दा अब मैले यहाँलाई अगाडि भने होइन, मलाई मिनिस्टर यताउता भन्दा मलाई हजुरलाई रेस्पेक्ट लाग्छ। त्यो म मिनिस्टर राम्रो काम गरेको मिनिस्टर ठिक छ, हामी सबैले सम्मान गर्छौँ।
हामी सम्मान गरिहाल्छ नि, राम्रो गर्नेलाई त गरेकै छ।
तर अब अहिले त कस्तो छ भने हजुरको एउटा कुरा काटिहालेँ, कस्तो भने मन्त्री पावर गर्ने, यो गर्ने, त्यो गर्ने, मैले हजुरले भने पावर बनाउने, त्यस पैसा कमाउने, त्यो देखियो नि त आफ्नो लागि, त्यो देखियो नि त।
आफ्नो लागि त्यो मन्त्री चाहिँ के का लागि बनेको नै थाहा छैन।
एक्ज्याक्टली, त्यो देखिएको हुनाले, समग्र त्यो देखेको हुनाले त्यति चाहिँ सेल्फ सेफ्टी चाहिँ छैन। अब भित्री जुन हुन्छ असन्तुष्टि छ नि, सन्तुष्टि त्यो चाहिँ
तर अब तपाईँले दुईवटा फेज पार गरिसक्नुभयो, एउटा व्यावसायिक सफलताको फेज पनि पार गरिसक्नुभयो, एउटा सामाजिक सेवाबाट गर्नुपर्ने चिज करिब करिब गर्नुभयो। किनभने अब लायन्स क्लबमा तपाईँ फर्केर फेरि गभर्नर हुनुहुन्न, तपाईँ अब एउटा तपाईँहरूको इन्टरनेसनल डाइरेक्टर हुन्छ क्यारे होइन, त्योभन्दा अरू ठाउँ छैन।
छैन,
हुन त समाजसेवा गर्नलाई किन पद चाहिन्छ र, तर फेरि पनि एकपटक तपाईँको उमेरका हिसाबले पनि, इन्ट्रेस्टका हिसाबले पनि अब चाहिँ अब राजनीतिमा जाउँ कि क्या हो जस्तो लाग्छ कि लाग्दैन?
छैन लाग्छ। किन लाग्छ भने यो व्यथिति जुन भयो देशमा, जुन हिसाबले चाहिँ मान्छेहरू चाहिँ पावर कलेक्ट गर्ने, सम्पत्ति पैसा कमाउने, जुन एउटा चाहिने भन्दा बढी हामीले खाने के त भन्छ नि, साँझ दाल भात तरकारी खायो भने हामी हेल्दी होइन्छ होइन, मासु धेरै खायो भने हामीलाई अपच हुन्छ, हामीलाई नराम्रो हुन्छ, हामी जे पाइ त्यही खायो भने हामीलाई रोग लाग्छ।
नराम्रो हुन्छ,
भने हामी खाने के हो, लाउने के हो, लाउने के हो, खाने के हो, हिँड्ने के हो, नराम्रो।
पैसा खाए त झन् नराम्रो हुन्छ।
भनेपछि त्यसले गर्दाखेरि यो त्योभन्दा यो ठिक छ। तर मान्छेले जुन नराम्रो काम गरेर हुन्छ, व्यथिति छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ
फेरि पनि त्यो फोहोर सफा गर्न त जानुपर्छ राजनीतिमै, होइन?
एक्ज्याक्ट फोहोरैमा जानु पऱ्यो, हो फोहोरैमै जानु पऱ्यो, हो
त्यो फोहोर पोखरी सफा गर्नु पऱ्यो भने त पोखरीमा त पाइला त हाल्नै पर्यो।
हाल्नै पर्छ। त्यो आउँछ, त्यो त्यही आउने भएरै मैले पार्टी दर्ता गरेँ हो। तर अब त्यसमा त्यो संजोग यतातिर अप्सन भयो।
अब चाहिँ अनुपजी कस्तो रमाइलो कुराकानी भइरहेछ होइन?
हजुर
तपाईँ अब फेरि पार्टी नै दर्ता गर्ने कि अन्तिम नम्बरको पार्टी, अन्तिम नम्बरमा दर्ता गर्दा अन्तिम भइदो रहेछ होइन?
हजुर हजुर।
त्यस्तो पार्टी दर्ता गर्ने कि भइरहेको पार्टीमा गएर राजनीति गर्ने त अब?
अब पार्टी दर्ता त नगर्ने, गऱ्यो भने चाहिँ अब घन्टीको साथीहरूले राम्रो गर्नुभयो भने भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्दै गएर ट्र्याक भयो भने त्यो पार्टीलाई सहयोग गर्ने।
तर त्यसलाई त यस्तो भन्न मिल्छ नि फेरि अनुपजी, यो चाहिँ माछा हुँदा कुरभित्र हात, भ्यागुतो आउँदा कुर बाहिर हात भन्लान्। हामीले यत्रो दुःख गरेर यहाँ पुर्यायौँ, त्यो बेलासम्म चाहिँ तिमी घन्टी मेरो भनेर अन्तर्वार्ता दिएर बस्ने, अनि अब खाने बेला भयो तिमीलाई भाग चाहियो भन्लान् फेरि।
होइन, त्यसमा यस्तो छ, उहाँले पनि भन्नुहुन्छ होला नि, त्यो बेलामा घन्टी लिएर चाहिँ दर्ता गरेको मान्छे हो। एउटा हामी भन्छौँ नि कुनै पनि एउटा चिजमा चाहिँ यसको कहीँ न कहीँ एउटा भावनात्मक छ भन्ने एउटा कहीँ न कहीँ केही लगानी छ नि।
त्यो विशेषाधिकार हो, भावनात्मक त हुन्छ।
घन्टीमा, घन्टी भन्ने शब्दमा त मेरो लगानी छ, त्यो ठिक छ। स्वतन्त्र पार्टीमा घन्टीको मेरो लगानी छैन, तर घन्टी जुन त्यहाँ राख्दाखेरिको लगानी त्यो मेरो मैले उ गरेको छैन, मैले खोजेँ होइन, त्यसको म त्यसै खुसी छु।
त्यसको ब्याज खोज्नु भएको छैन तपाईँले,
म आफै प्रधानमन्त्री भए जस्तो छु, म आफै सभामुख भए जस्तो छु, म आफै त्यहाँको चाहिँ सभापति भए जस्तो छु, म आफै सेल्फ सेटिस्फाई छु, सेटिस्फाई छु। तर कस्तो भने त्यसमा चाहिँ अब अलिकति आफ्नो जुन त्यसमा अलिकति घन्टीको जुन घन्टी किनियो, ठाउँ ठाउँमा पठाइयो, जुन ठाउँमा मान्छेहरूले चाहिँ अलिकति त्यो बेलामा हुन्छ नि चुनावमा चाहिँ ल खाजा खानु पऱ्यो भन्छन्, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्छन्, त्यसमा पनि त अलिअलि पैसा त लगानी भएको छ नि त। त्यो हिसाबले पनि पैसा मात्रै होइन, पैसा लगानी त अरू ठाउँ पनि भयो होला, कहीँ व्यापार गर्दाखेरि घाटा भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर समय त त्यसमा लाग्यो नि, त्यसले गर्दाखेरि समय लाग्यो, त्यसले गर्दाखेरि त्यो माया छ, त्यसले गर्दाखेरि त्यो मैले पदै पाउनुपर्ने
लाग्यो। त्यो सबभन्दा महँगो चिज हो समय। जस्तै
Express Eats.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
भन्ने छैन।
तपाईँले यति कुरा चाहिँ हामीले निर्क्योल गरेर भनिदिए हुन्छ या तपाईँले सच्याउनु होला। तपाईँ अब राजनीतिमा आउनु मन छ, तपाईँ अझै राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै यो मतप्रतिको सम्मान, जनताको भावनाको सम्मान, जनताको अपेक्षाको सम्मान गर्छ कि गर्दैन भनेर हेर्दै हुनुहुन्छ। तपाईँलाई विश्वास भयो मैले नयाँ दल बनाउन पर्दैन, काङ्ग्रेस एमाले यो माओवादीबाट हुँदो रहन्छ भने त हामीले धेरै देखिसक्यौँ होइन?
धेरै हजुर
आज हामीलाई किन शङ्का लाग्यो रासोपामाथि भने हिजो हामीले पत्याएकाहरूले एउटा छ नि हाम्रो गाउँघरमा उखान होइन, जो मन परेको थियो त्यही जेठाजु भने जस्तो त्यही भइदिएर समस्या भएको हो नि।
हजुर एक्ज्याक्टली
त्यस कारणले रासोपा पनि हिजोकै यिनै दलहरू जस्तो हुन्छ कि भन्ने धेरै शङ्का छ।
छ
त्यो शङ्का निवारण भएको दिनमा युएलबी रासोपा
एक्ज्याक्टली। अब अहिले जुन एजेन्डाहरू छ वास्तवमा, अब हुन त हजुरले मलाई सोध्नु भएको छैन, अब त्यही पनि मैले यसको कुरा थप गरिहालेँ। अब अहिले एउटा एजेन्डाहरू छ नि, धर्मको कुरा आइरहेछ,
राज संस्थाकै कुरा आइरहेछ,
राष्ट्र संस्थाको कुरा आइरहेछ। धर्म भनेको त आफूले मान्ने धर्म हो, अहिले यसलाई कुनै त्यो अहिले यसलाई चाहिँ चलाउनु पनि जरुरी पनि छैन,
तर चलाइयो नि त हिजो ६४ सालमा।
त्यो चलाइयो।
अब दुईवटा मान्छेहरूको मत छ, तपाईँले कुरा उठाइहाल्नुभयो। अब तपाईँको अभिमत रासोपासँग मिल्छ कि मिल्दैन? रासोपाले अहिलेको संविधान मान्छ, रासोपा अहिले गणतन्त्रवादी दल हो, रासोपा सङ्घीयता मान्ने दल हो, रासोपा आजको दिनमा धर्मनिरपेक्ष नेपाल मान्ने दल हो होइन?
हजुर
त्यसो हुँदा हिजो नेपाली जनताले धर्मनिरपेक्ष ल्याऊ भनेर आन्दोलन गरे पनि होइन, तथापि धार्मिक स्वतन्त्रता मान्छेमा छ।
होइन छ। त्यसमा कुनै यसमा कुनै इगो राखेर यसलाई एजेन्डामा राख्नुपर्ने भन्ने मलाई त्यस्तो लाग्दैन। अब राष्ट्रसत्ताकै कुरा आयो, राष्ट्रसत्ता पनि आउने आए पनि ठिक हो, नआए पनि ठिक, तर कस्तो जुन एउटा अस्ति जुन विषम परिस्थिति जस्तो होइन मैले भन्नु खोजेँ, जुन अस्ति विषम परिस्थितिमा जुन राष्ट्रपतिले केही निर्णय त गर्नुभयो नि, हो त्यो राष्ट्रपतिले गर्ने निर्णय जुन अथवा अलिक फास्ट जो नेता विभिन्न पार्टीका नेताहरू भाग्नुभयो, जो नराम्रो विध्वंस भयो, त्यो यदि अस्ति राष्ट्रसत्ता भएको भए हुँदैन थियो भन्ने मेरो एउटा चाहिँ भनाइ छ।
त्यो त चिउरे कुरा भइगयो नि।
किन
यसरी भनौँ, पख्नुहोस् है, अझ म सहजीकरण
त्यो निर्णय भइसक्थ्यो।
गर्छु।
एक त राज संस्था भइदिएको भए कतिलाई लाग्ने कुरा, यो मलाई लागेको कुरा भनिरहेको छैन किनभने म माध्यम हुँ।
हजुर,
कतिलाई के लाग्छ भने यदि राष्ट्रपतिको ठाउँमा एउटा कमन राज संस्था भइदियो, नेपालका राष्ट्रपतिहरू दलको भए नेपालीको हुन सकेनन्, त्यसो हुँदा कमन राज संस्था भइदिएको भए उसले केपी ओलीलाई या त्यति बेलाका प्रधानमन्त्रीहरूलाई त्यति अहङ्कारी र त्यति जनतालाई मन नपर्ने निर्णय गर्ने बेलामा रोक्न सक्थे।
एक्ज्याक्टली सक्थे,
दोस्रो, जसरी सिंहदरबारदेखि हाम्रा सारा संरचना जल्ने र हाम्रा चाहिँ तपाईँ 6 दर्जन छोराछोरीहरूको मृत्यु हुने अवस्था बन्यो, त्यति बेला उसले रोक्थ्यो कि भन्ने पनि आशा गर्छ मान्छे।
रोक्थ्यो। हजुर, रोकेको पनि थियो नि पहिला पहिलाको कति घटनाहरू छ थियो, मारेको पनि थियो, रोकेको पनि थियो।
मान्छे मारिएको पनि थियो, फेरि एकहोरो मात्रै नहेरौँ।
एउटा निर्णय चाहिँ बोल्ड निर्णय हुन्थ्यो भन्ने एउटा मलाई लाग्छ।
त्यसो भए त तपाईँ रासोपामा जाने सम्भावना देखिएन अनुपजी। रासोपा राजसंस्थावादी दल होइन, तपाईँलाई राजा चाहिएछ।
होइन, रासोपा राजसत्तावादी होइन भनेर मैले त्यसलाई एजेन्डा राखेको छैन। त्यो आवश्यकता पऱ्यो भने त्यो संशोधन गरेर पनि राख्न सकिन्छ भने एउटा आवश्यकता देशलाई आवश्यकता के छ त राम्रो। मलाई कस्तो लाग्छ भने देशमा चाहिँ कस्तो हुन्छ भने शान्ति हुनु पऱ्यो, विकास हुनु पऱ्यो, होइन?
त त्यो दुवै चिज हामी कहाँ भएन।
त्यति भएन, शान्ति पनि भएन,
विकास पनि सोचे जस्तो भएन, शान्ति पनि हामी अब त शान्ति भयो, अमन चयन भयो, अब समृद्धिमा जाने भन्छौँ, ठ्याक्क त्यही बेला फेरि अर्को भाउतो आइलाग्छ,
त्यो पनि भएन, त्यो पनि भएन। त्यसले गर्दा टुरिज्म पनि भएन अनि डेभलप पनि भएन। त्यो कारणले गर्दाखेरि भएन।
विदेशीको विश्वास पनि भएन।
त्यसले गर्दा ती सब कुराहरूलाई मिलाउनलाई कहीँ केही गिभ एन्ड टेकमा चाहिँ कहीँ हामीले केही गर्नुपर्छ भने त्यसलाई कुनै एजेन्डा, कुनै इगो नराखिकन कुनै त्यसलाई
तर तपाईँलाई त त्यसो भए त अहिले धवल शमशेर राणा र सर्वमान्य नेता भएर दुर्गा प्रसाईले पार्टी खोल्नु भएको छ, तपाईँको एजेन्डा सम्बोधन गर्नु त त्यो पार्टी सही रहेछ नि।
होइन नि, होइन। मैले भने नि अघि न, म राप्रपा पनि देखिसकेँ मैले सुरुमा। अब होइन, 18-19 वर्षको म लागेको होइन।
राप्रपा पनि लाग्नुभयो?
मैले हाम्रो नवलपरासी मेरो सुनौल गाउँ, त्यहाँ चाहिँ हामीले चाहिँ बस्दाखेरि राप्रपा पनि साथी हुन्थे,
राप्रपाको ठुलै नेता ध्रुवबहादुर प्रधान त्यहीँ हुनुहुन्छ नि,
हुनुहुन्छ। अहिले ध्रुवबहादुर प्रधान त पछि हुनुभएको, आइजी पछि। म त्यो बेलामा र रविन्द्रनाथ शर्मा हुनुहुन्थ्यो, यादप्रसाद पन्त हुनुहुन्थ्यो र मैले राप्रपा पनि देखेको छु, काङ्ग्रेस पनि देखेको छु, त्यसले गर्दाखेरि एमाले पनि देखेको छु।
हो।
भनौँ भने साथीहरूसँग सबैसँग बस उठ हुन्छ नि, त्यसले गर्दाखेरि त्यो सङ्गठन हेरिन्छ अनि केन्द्र त्यो जोडिँदै जोडिँदै गएर केन्द्रसम्म हुन्छ, प्रधानमन्त्रीसम्म हुन्छ। जुन 20 जना एकचोटि रविन्द्रनाथ शर्मा चाहिँ के अरे यो यादप्रसाद पन्तहरू जुन मन्त्री हुनुभएको थियो, 20 जना हुनुभएको थियो नि एकचोटि, अलिक पहिल्यै कुरा हो।
तथापि रविनाथ शर्माको त देहान्त भइसक्यो,
त्यो बेलामा मैले 20 जना मन्त्री हुने बित्तिकै मैले राप्रपा सम्बन्ध मेरो टुट्यो। किनभने एक्ज्याक्टली कस्तो हुन्छ भने हामीले गल्ती गरेपछि हामीले एक्ज्याक्टली
पद लोलुप रहेछ। म तपाईँलाई सहजीकरण गरिदिन्छु। 46 सालमा हामीले पञ्चायत फाल्यौँ होइन, 48 सालमा चुनाव गऱ्यौँ, दुईवटा राप्रपा चन्द्र राप्रपा थापा आए, पछाडि उहाँहरूले दल एकीकरण पनि गर्नुभयो। तर 52-53 पछाडि यस्तो तपाईँ अस्थिरता भयो हामी कहाँ, त्यो बेलामा सूर्यबहादुर थापा फालेर लोकेन्द्र बहादुर चन्द, लोकेन्द्र बहादुर चन्द फालेर सूर्यबहादुर थापा होइन, त्यो खेल चल्यो।
भयो, पोस्टलाई गयो जस्तो भयो कि
र त्यति बेला एउटा चर्चित शब्द छ मुसा प्रवृत्ति, त्यो चाहिँ कमल थापालाई भने हो होइन, त्यस्तो पनि थियो।
एक्ज्याक्टली त्यस्तो पनि थियो। त्यो देखेर त्यो राजनीतिक घृणा देखेर मैले त्यो राप्रपा छोडेँ, मैले सङ्गतै गर्नु छोडेँ।
भनेको त्योभन्दा अगाडि राप्रपाहरूसँग सङ्गत राम्रै थियो।
राप्रपा सङ्गत हुन्थ्यो, म कुनै एकदमै एकदमै माथि गएर त्यो गरिनँ।
हलोमा भोट हाल्नुभयो,
त्यो बेलामा हलोमा हाल्यो हाल्यो हाल्यो।
हाल्यो हाल्यो जस्तो लाग्छ,
त्यसले गर्दाखेरि अनि पछि काङ्ग्रेसमा पनि गयो। काङ्ग्रेसमा त म त्यहाँ हाम्रो
अलि एक्टिभै हुनुभयो,
एक्टिभै थियो अलिअलि। त्यसपछि बिस्तारै मैले दल बदल गरेर मैले त्यो गर्न खोजेँ होइन। कुनै हामीले एउटा कुरो के सोच्नुपर्छ भने हामी मानव जातिले के सोच्नु, मेरो विचारमा है मा के हुनुपर्छ भने मैले गल्ती गरेको छु नि, मैले गल्ती गरेँ भने रियलाइज चाहिँ हुनु पऱ्यो।
मत बदल गरे। मानवसँग विवेक हुन्छ,
त्यो Realise गरेपछि फेरि त्यसलाई टोकिरहनु हुँदैन कि।
do realise.
जस्तो अब कहीँ अब स्पिचमा भनिन्छ नि, यदि पिएमले अस्ति भन्नुभयो, सायद के सोचेर भन्नुभयो मलाई थाहा भएन, अब त्यो पछिको परिणाम पनि आउला,
नेपालले पनि भारतको जमिन मिच्या छ,
त्यो आयो। तर उहाँले चाहिँ अब के सोचेर भन्नुभयो थाहा भएन। त्यो अब उहाँले चाहिँ पछि त्यसको परिणाम आउला के आउला, एउटा एक ठाउँमा राखेर हेर्दाखेरि मैले के सोचेँ भने यदि उहाँको कोही मिस्टेकली भयो भने मिस्टेकली भन्दा उहाँलाई एक्सक्युज पनि दिनुपर्छ, किनभने
तर उहाँले यो मेरो मिस्टेक भयो भन्नु भएन नि त, उहाँले पनि भन्नु पऱ्यो नि त।
भन्नुभएको छैन, तर भोलि भन्दा राम्रो हुन्छ भन्ने मेरो एउटा भनाइ हो। त्यो मैले उदाहरण दिएको। अरू चिजमा पनि मैले कोही राजनीतिहरूले गल्ती गऱ्यो भने गल्ती गरेँ भन्दाखेरि राम्रो हुन्छ।
होइन, हाम्रो राजनीतिज्ञहरू गल्ती गर्छन्, गल्ती गरे भन्न सक्दैनन्, तिनलाई लाज हुन्छ।
सक्दैनन्, त्यही नराम्रो प्रवृत्ति छ। गल्ती गरेर पनि गल्ती गर्यो भन्नु चाहिँ राम्रो लाग्छ मलाई, त्यो राम्रो हो। बरु हामीले जनताले पनि एक्सक्युज दिनु पऱ्यो, गल्ती गऱ्यो भने गल्ती गऱ्यो भनेर भन्दैन, एक्सक्युज दिनु।
जनताले धेरैचोटि एक्सक्युज दिएको नि, नसुध्रिएपछि के लाग्छ र, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्यो, पुच्छर सोझो हुनुपर्ने ढुङ्ग्रो बाङ्गो भयो क्या यहाँ।
त्यसले गर्दाखेरि मलाई अब कस्तो लाग्छ भने एउटा हाम्रो रविजी हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले होला अब के सानोतिनो केही अब बाहिर जानुभयो, यो सबै परिस्थितिले पनि गल्ती गराउँछ कि मान्छेले गल्ती भने मान्छे जानेर पनि गल्ती गर्ने होइन।
भनेको रवि लामिछानेले सुनपानी छर्किदिनु पर्यो।
होइन, मैले सुनपानी छर्किदिएको होइन, भन्नु खोजेको के भने जस्तो बाहिर जानुभयो आउनुभयो त्यो कथाले कहिलेकाहीँ मान्छेको हजुर हजुर एक्ज्याक्टली
त्यो दुईवटा शब्द छ नि अनुपजी, नियत र नियति भन्छ। रविजीको नियत खराब थिएन होला भन्ने नै लाग्छ, किनभने हामी पनि उहाँलाई सुरुबाट चिन्छौँ। तर उहाँ जे जेमा फस्दै जानुभयो, यति धेरै माकुरी जालोमा चाहिँ जेलिनु भएको छ, अब कसो के लाग्छ
जेलिनु भयो। तर केही गर्ने मान्छेले गर्नु दिनुपर्छ भन्ने एउटा मेरो आफ्नो
तपाईँलाई विश्वास छ रवि बालेनहरूले यो मुलुक बनाउनेछन्?
मलाई विश्वास छ। जुन दिन विश्वास हुँदैन त्यो दिन चाहिँ मैले चाहिँ म राख्छु त्यो घन्टी, मैले मेरो ट्रेजेडी हुन्छ। जुन दिन विश्वास गर्छ मेरो त्यो घन्टी ट्रेजेडी हुन्छ,
तपाईँको प्रेम विच्छेद हुन्छ होइन?
विच्छेद हुन्छ। त्यो घन्टी लैजाऊ भनेर त्यो छोडिदिन्छु मेरो मनबाट, मेरो मनबाट मैले छोडिदिन्छु,
आधिकारिक र औपचारिक रूपमा त त्यति बेला मुकुलजीहरूले लैसकेको, तर मुकुलजीको त डिभोर्स हो।
लैसक्यो दिवस
यो विचार मिल्ने र नमिल्ने भने यस्तो हुँदो रहेछ होइन?
हजुर।
तपाईँ आफैलाई चाहिँ वेयर are we going, हामी कहाँ गइरहेछौँ? किन हामी राजनीतिक प्राणी हो होइन? तपाईँले समाजका दुःख पाएका मान्छे पनि देख्नु भएको छ, सुख पाएका मान्छे पनि देख्नु भएको छ, विकसित देश अमेरिका पनि देख्नु भएको छ, हामी जस्तो देश पनि अनुभूत गर्नु भएको छ। हामी किन प्रगति गर्न नसक्या होला?
नीति जुन बनाउने जुन छ नीति स्पष्ट छैन जस्तो लाग्छ मलाई। एउटा कुरो यो। अर्को नम्बर जुन यो आयो नि, आएपछि जुन फ्याक्ट्रीहरू बिक्री भयो, जुन कल कारखानाहरू बिक्री भए, कल कारखाना अब त्यो Lumbini sugar factory थाहा थियो, कति
होइन, हामीले कति कल कारखाना होइन, भ्रिकुटी कागज हामीलाई थाहा थियो, Lumbini sugar हामीलाई थाहा थियो, यही बाँसबारी जुत्ता हामीलाई थाहा थियो, जनकपुर चुरोट हामीलाई थाहा थियो, विराटनगर जुट मिल हामीलाई थाहा थियो, कति धेरै उद्योगहरू खास गरी राजा महेन्द्रका पालामा या त्योभन्दा अगाडि कति भनेको थिए नि।
जो थियो धेरै थिए थियो ऊ थियो थिए। त्यो एउटा दुर्भाग्य कुरो हो। यस्तै यस्तै कुराहरूले गर्दाखेरि सायद कहीँ केही अब छ कि।
मलाई त सबभन्दा अनुपजी तपाईँले भने बेला मौका लिइहाल्छु, किनभने म त प्रश्न सोध्ने मान्छे हो, आफ्नो कुरा भन्ने ठाउँ पनि हुँदैन।
हजुर
मलाई जहिले पनि मेरो घर गोर्खा जाँदाखेरिमा म त्यो खैरेनी कटेर उतापट्टि गएपछि मलाई त्यो गोरखकाली रबर उद्योग होइन, त्यो त्यति बेला हामी भर्खर एसएलसी दिएर काठमाडौँ आउँदा या कलेज पढ्दाखेरिमा त्यो रेडियो त्यति बेला सुन्ने चलन थियो, आयो गोरखकाली भन्दा चाहिँ त्यो मेरै जिल्ला मेरै गाउँ भने जस्तो त्यो टायरको विज्ञापन आउँथ्यो क्या होइन।
हजुर त्यही त भावना, त्यस्तो भावना आउने हो।
त्यो चाहिँ अहिले हेर्नुहोस् त खण्डहर भएर बसेको छ। यस्तो त कति छ कति छ।
त्यही एउटा अलिकति यो गर्दाखेरि कस्तो भने देशै बिगार्ने। अब जस्तो भनौँ न, अब अहिले वास्तवमा मैले भन्नुहुन्छ हुनु थाहा छैन, जस्तो विद्यालयमा अब युनिभर्सिटीमा राजनीति गर्ने होइन नि त, पढ्ने हो नि त।
अहिलेको सरकारले त अब विद्यार्थी सङ्गठनहरू हाम्रो तलब खाने करबाट तलब खानेहरूले पार्टीको चाहिँ झोला बोकेर सङ्गठन बनाउनु त्यो त बन्द गरिदियो।
बन्द गर्ने अब कर्मचारीहरू होइन, त्यो त काम गर्ने हो नि, कहाँ यो अब त्यो
विद्यार्थी पढ्ने आफ्नो विद्यार्थी अधिकारका लागि एउटा साझा युनियन बनाउँदा त भयो, तर पार्टीको झोले त बन्नु भएन।
एक्ज्याक्टली होइन, त्यो अर्कै पार्टी बाहेक अर्कै एउटा बनाए भइहाल्यो नि। त्यो किसिमको कहीँ केही आपत पर्यो, केही पर्यो, अन्याय पर्यो,
अनुपजी केसम्म छ भने त हाम्रो त उपचार गर्ने डाक्टर पनि पार्टीको हो होइन।
डाक्टर पार्टीको
त्यो डाक्टरसँग यसो गएर हेऱ्यो यो कुन पार्टीको थियो, म कुन पार्टीको छु भनेपछि यसले मेरो उपचार गर्दा भित्रै चाहिँ कैँची छोड्दैला भन्ने डर भएन त। तथापि डाक्टरहरूले त्यसो गर्दैनन्, उहाँहरू एकदम पेसाको धर्ममा असाध्यै लगाव हुन्छ उहाँहरूको, त्यो नैतिकता राख्नुहुन्छ, तर शङ्का त गर्न पाइयो होइन।
त्यही पनि पाइयो।
पार्टीको त्यसरी भएर हिँडेपछि त
हरेक क्षेत्रमा त्यो देखेपछि अलिकति यो यही सबै कुराहरूले गर्दाखेरि अनि मान्छेले के भने पैसा कमाउने दौड भयो हजुरको, पैसा जुन जसरी पैसा कमाउने, मालपोतको कुरा गरौँ होइन, अब यो नापिसाको कुरा गरौँ, यातायातको कुरा गरौँ, यी सब जति पनि विभिन्न क्षेत्रमा पैसा कमाउने होडबाजी त्यसले गर्दाखेरि दिएको छ।
सजिलै पैसा कमाउने, पैसा त कमाउनु कोही बात छैन, तलब त दिएको छ त उहाँहरूलाई।
त्यसले गर्दाखेरि पनि यी सब धेरै कुराहरूमा चाहिँ बिग्रिसकेका कुरोहरूले गर्दाखेरि
अब चाहिँ यो बिलिभ हामी सुध्रिन्छौँ र बन्छौँ,
अब यही यो चान्स गुम्यो भने
धेरै पछि पर्छौँ होला।
धेरै पछि पर्छौँ। र हामीले अब मैले त
देश बनाउनेको फोटो हेर्नुभयो होइन हिजो साँच्ची प्रधानमन्त्रीज्यूले पिएम, आइएम र एचएम होइन, कतिपयले आइएम भने के भनेर पनि सोधे, इन्फ्रास्ट्रक्चर मिनिस्टर हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र हाम्रो गृहमन्त्री सुदन गुरुङ सहितको फोटो हालेर देश यिनले बनाउने हो भन्नुभयो।
आइएमपी तिनजना
तपाईँलाई विश्वास लाग्यो?
होइन, त्यो फोटो आउने त्यो यो सब कुराहरू गर्ने त आफ्नो ठाउँ छ, मैले यसलाई गर्न सकिनँ, चाहिँदैन।
तर कतिपयले के भन्छन् भने त्यहाँ रवि लामिछाने चाहिन्थ्यो, किनभने यो रासोपा बनाउने र यो अभियान क्यारी गर्ने मान्छे त रविजी हो नि।
तर एक्ज्याक्टली हो हो, त्यो त डेफिनेटली हो, डेफिनेटली। एउटा मैले बालनजीलाई नराम्रो भने होइन, उहाँको आफ्नो कार्यक्षमता छ, उहाँले महानगरमा हुँदाखेरि पनि कति कुराहरू उहाँले
उहाँको स्ट्याटस मात्रै अलि विवादित हो, उहाँको कर्म दागी छैन।
विवाद छैन, उहाँले गर्नुभयो र फाल्तु पैसा खर्च गर्नु भएन, यी सब कुराहरू विविध कुराहरू छ, कति कुराहरू राम्रो कुराहरू पनि छ। उहाँ गाली गर्नु भएन होइन, अब अरूले गाली गरेर साफ भए, यी सब कुराहरू आफ्नो ठाउँमा छ। तर रवि लामिछाने भनेर म एकदमै त्यो रवि लामिछाने भनेर एकदम उहाँको जति ब्लाइन्डली सपोर्ट पनि गरेँ होइन, तर उहाँको कुराहरू उहाँले गरे यसो हामीले हेर्छौँ नि, त्यो कुराले गर्दाखेरि एकचोटि उहाँ चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ।
कसरी बन्ने भने संसद दलको नेता वरिष्ठ नेतालाई मनाएको छ, तपाईँ रासोपामा दरार ल्याउन खोज्ने, रासोपाको शुभचिन्तक भएर।
अब त्यही त, अब त्यही त होइन, होइन दरार ल्याउनु खोजेको भने एकचोटि बालेन शाह बनिसकेपछि
कतिपयले भन्छन् 2.5 2.5 वर्षको उहाँहरूको एग्रिमेन्ट छ पनि भन्छन्, हामीले देखाएको छैन, उहाँहरूले हो पनि भन्नुभएको छैन।
देखाएको छैन, थाहा छैन, थाहा छैन, तर मिलेर गर्नुपर्छ।
तर तपाईँले भने एउटा चिज छ, अहिले देश हामीले बनाएनौँ भने हामी धेरै पछि पर्छौँ।
धेरै पछाडि बस्छौँ, धेरै साथीहरू नेपाल बस्नुहुन्न जस्तो लाग्छ मलाई, धेरै बाहिर बस्नुहुन्छ अहिले त छैन, अब यो रहेको पनि भएको पनि बस्नुहुन्न, यो त्यस्तो अवस्था एक्ज्याक्टली।
अहिले त छैनन्, त्यस्तो अवस्था आउन नदिउँ। तपाईँ हामी हाम्रो ठाउँबाट खबरदारी गरौँ, सहयोग गर्ने ठाउँमा गरौँ।
हजुर
तपाईँलाई आज अलिक फरक तर रमाइलो संवाद गरेँ अनुपजी, तपाईँलाई धेरै धन्यवाद।
हजुर, Thank you, thank you. यहाँलाई पनि मैले एकदमै आफ्नो कुरा राख्न पाएँ होइन, यो जुन यो घन्टी र मेरो जुन माया प्रेम र एउटा यसरी भन्न पाएँ, एकदम धन्यवाद छ यहाँलाई, thank you.
तपाईँको लभ स्टोरी। अनुप पहाडी आज हामीसँग हुनुहुन्थ्यो। उहाँ व्यवसायी हो, उहाँ लायन्स इन्टरनेसनलको, लायन्स क्लब नेपालको गभर्नर पनि रहिसक्नु भएको छ, समाजसेवामा निरन्तर रूपमा लाग्नु भएको छ र उहाँको आज हामीले कुराकानीका लागि उहाँलाई आमन्त्रण गरेको विषय चाहिँ घन्टी, किनभने अहिले मान्छेको सबभन्दा चासोको विषय पनि हो। खालि घन्टी अब निर्वाचन चिन्ह मात्रै पनि होइन, घन्टी अब जनताको आशा हो, घन्टी अब देश बनाउनु पर्ने एउटा सिम्बोल पनि हो। त्यसकारण त्यो घन्टी चुनाव चिन्ह लिएर पार्टी पहिलोचोटि दर्ता गरेको तर त्यसलाई निरन्तरता दिन नसकेको एउटा अनुप पहाडी, जसलाई अहिले त्यो घन्टीप्रति यति धेरै प्रेम छ, यो घन्टी पार्टीले चाहिँ वास्तवमा देश बनाओस् भन्ने सदिच्छा छ। यो हामी सबैको सदिच्छा पनि हो। उहाँसँगको यो रमाइलो तर एउटा संस्मरणात्मक र संस्मरण पनि हामीले गऱ्यौँ र अर्को सदिच्छा पनि व्यक्त गऱ्यौँ, देश बनोस्, नेताहरूले देश बनाउनुहोस्, नत्र तपाईँहरूलाई इतिहासले कुनै पनि दिनमा क्षमा गर्ने छैन। आजको प्रश्न प्रश्न अनुप पहाडीसँगको कुराकानीसँगै यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.